नमस्ते। आज चाहिँ जुनसुकै लेभललाई पनि हुने भिडियो लिएर आएको छु है। यो ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भर्ब भनेर भन्छ है। जापानिजमा चाहिँ जिदोसी र तादोसी भनेर भन्छ। सकेसम्म खान्जी पनि याद गर्दा राम्रो, सकिँदैन भने एटलिस्ट यो जिदोसी र तादोसी हिरागानाले पनि ओभर गर्नु होला है। एकदमै इम्पोर्टेन्ट हुन्छ, पछिसम्म कन्फ्युज भइरहने भएर सुरुकै लेभलबाटै क्लियर गर्दै जाउँ है त। अनि अर्को कुरा आज चाहिँ सुरुमै ओनेगाई गर्नु मन लाग्यो, युट्युबको सब्सक्राइब सङ्ख्या एकदमै कम छ है। यस्तै राम्रो राम्रो भिडियो लिएर आउने मोटिभेसन हुने भएकोले होइन, हल्का सब्सक्राइब चाहिँ गरिदिनु होला है। ओनेगाइसिमास। ओके, सुरु गर्नु गएँ। जिदोसी र तादोसी, इन्ट्रान्जिटिभ भर्ब भन्छ अथवा ट्रान्जिटिभ भर्ब भन्छ है इङ्ग्लिसमा चाहिँ। जिदोसी भनेको चाहिँ कस्तो त भन्दाखेरि कुनै कार्य चाहिँ कसले गरेको हो त्यो चाहिँ थाहा नभएको अवस्था अथवा उल्लेख गर्न चाहेन क्या, त्यो कसले गरेको होइन उल्लेख गर्न चाहेन, मैले गरेँ पनि त्यो कार्य चाहिँ उल्लेख गर्न चाहेन क्या, मैले नै गरेँ भनेर हो। त्यस्तो अवस्थामा जहिले पनि जिदोसी प्रयोग गरिन्छ। या भनौँ कुनै कार्य चाहिँ आफै हुन्छ भनौँ न, कुनै हावाले गर्यो होइन अथवा आफै आफै भयो, त्यस्तो अवस्थामा जिदोसी प्रयोग हुन्छ। र भर्बको अगाडि जहिले पनि गा पार्टिकल लाग्छ है, गा भन्ने पार्टिकल लाग्छ। जस्तै उदाहरणको लागि हेरौँ, दोवागा आकिमास्ता, ढोका खुल्यो भन्ने यस्तो मिनिङ हो क्या, ढोका आफै खुल्यो क्या। अब कसैले पछाडि खुले पनि हुनसक्छ होइन, त्यो मेन्सन गर्न चाहेन, अथवा हावाले नै खुल्या हुनसक्छ, अथवा सेन्सरहरू लागिरहेको ढोका पनि हुन्छ नि त होइन, त्यो आफै खुल्यो भन्ने यस्तो मिनिङ क्या, ढोका खोल्यो खुल्यो जे होस् है। त्यस्तै जाउँ तादोसी। तादोसी चाहिँ कुनै कार्य कसले गरेको थाहा भएको अवस्था र वाक्यमा कर्ता उल्लेख गरे पनि नगरे पनि हुनसक्छ। त्यो चाहिँ जस अब कसैले चाहिँ त्यो काम गर्नु क्या, मैले गरे पनि, रामश्याम हरिले गरे पनि, खारेले गरे पनि, खानोजोले गरे पनि, जस कुनै काम चाहिँ गरिनु कोहीद्वारा, त्यस्तो अवस्था चाहिँ तादोसी हो। अनि भर्बको अगाडि जहिले पनि ओ पार्टिकल लाग्छ है, ओ पार्टिकल है त। जस्तो कि दोआ ओ आकेमास्ता है, यो वतासिवा भन्ने चाहिँ साइलेन्टमा छ है, मैले चाहिँ ढोका खोलेँ भन्ने जस्तो साउन्ड हो। अब यसमै कर्ता कोही राखिदियो, जस्तो कि खारे, खारेवा दोआ ओ आकेमास्ता, उसले चाहिँ ढोका खोल्यो भन्ने जस्तो मिनिङ भयो, ठिक छ। सो अब यहाँ अब साइलेन्ट भइरहेछ कर्ता चाहिँ, नर्मली कर्ता साइलेन्ट भएको अवस्थामा चाहिँ मैले गरे, जुन बोल्ने व्यक्ति हो त्यसले गरे भन्ने मिनिङ लाग्छ। अब कसैले गरेको छ भने यहाँ नामसाम केही आउँछ होइन, कर्ता आउनु पऱ्यो है त। ओके, उदाहरणले क्लियर पारौँ है, अलिकति उदाहरणहरू लिएर आएको छु टन्नै, त्यसले क्लियर गरौँ। ओके, जिदौसी भनेको आफै हुने, कुनै काम चाहिँ आफै हुने, जिदौ नामै जिदौ छ नि त, जिदौ भनेको आफै हुने, अटोमेटिक भन्ने जस्तो मिनिङ हो जिदौ भनेको। तादो भनेको कसैले गर्नु भन्ने जस्तो मिनिङ हो है। जिदौको अगाडि जहिले पनि गा पार्टिकल लाग्ने भयो, तादोको अगाडि जहिले पनि ओ पार्टिकल लाग्ने भयो। यतिसम्म क्लियर हौँ है। ओके, एउटा भब हेरौँ, तोमारु भन्छ होइन, तोमारु जस्तो कि कुरुमागा तोमत्ता भयो, गाडी चाहिँ रोकियो क्या। अब आफै रोक्यो, अब कसले रोक्यो, ड्राइभरले रोक्यो होला सायद होइन, त्यो चाहिँ मेन्सन गर्न चाहेन क्या, जस गाडी चाहिँ रोक्यो, रोकियो क्या, ऊ त्यहाँ गएर गाडी रोकियो भन्छौँ नि हामी होइन, रोकियो भन्ने साउन्ड चाहिँ यो जिदोसीले दिने भयो। त्यस्तै गरी जाउँ तोमेरु, कुरुमा हो तोमेता, गाडी चाहिँ रोकेँ भन्ने जस्तो मिनिङ भयो, ठिक छ। अब यहाँ चाहिँ कर्ता आएको छैन, उल्लेख गरेको छैन, त्यही पनि यो चाहिँ तादोसी भयो, गाडी रोकेँ भन्ने साउन्ड गयो, तोमेता भयो। अब यो अवस्थामा चाहिँ बोल्ने व्यक्ति जो स्पिकर छ त्यसले चाहिँ प्रयोग गरे हुनसक्छ। यदि अरू कसैले स्पिकर बाहेकले गरे भए चाहिँ जस्तो कि खारेवा कुरुमा हो तोमेता, उसले चाहिँ गाडी रोक्यो भन्ने जस्तो साउन्ड जान्थ्यो, ठिक छ। त्यस्तै जाउँ किमारु भन्ने होइन, नित्यगा किमात्ता, सेड्युल अथवा प्रोग्रामहरू केही गर्ने कुरा चाहिँ फिक्स भयो भन्ने जस्तो मिनिङ भयो, फिक्स भयो तोमत्ता के किमात्ता है। त्यसै किमेरु आफैले चाहिँ केही कुरा डिसाइड गर्नु हो क्या, फिक्स गर्नु, सेड्युल चाहिँ फिक्स गरेँ भन्ने जस्तो साउन्ड भयो। अब कसैले गरेको छ भने गर्यो भन्ने जस्तो साउन्ड गयो, त्यही हो। त्यस्तै आचुमारु हेरौँ, आचुमारु हितोगा आचुमात्ता, मान्छे चाहिँ जम्मा भए भन्ने जस्तो साउन्ड गयो। त्यसै गरी आचुमेरु भन्ने हेरौँ, हितो हो आचुमेता, मान्छे चाहिँ जम्मा गरेँ भन्ने जस्तो साउन्ड भयो। यहाँ आचुमात्ता थियो, मान्छे चाहिँ आफै जम्मा भयो क्या, त्यहाँ के के घटना घटेछ मान्छे आफै जम्मा भइहाले भन्ने टाइपको सेन्स, त्यहाँ कोही मान्छे जम्मा भए आफै भएको नि त, आफूले जम्मा गरे हो नि त, कसैले गरे होइन नि त होइन। अब यहाँ चाहिँ के भयो यो केसमा चाहिँ हितो आचुमेता, मैले चाहिँ मान्छे जम्मा गरेँ, कलेक्ट गरेँ भन्ने जस्तो साउन्ड गयो क्या, त्यो साउन्ड गयो है त। अर्को जाउँ कोवारेरु, देनवागा कोवारेता, फोन बिग्रियो भन्ने जस्तो साउन्ड गयो क्या, बिग्रियो, फोन चाहिँ बिग्रियो, आफै बिग्रियो होइन, त्यहाँ त्यतिकै राखेपछि फोन बिग्रियो होइन। जस्तै कोवासिता, देनुवा हो कोवासिता, फोन चाहिँ बिगारेँ भन्ने साउन्ड गयो क्या, आफैले गरेको क्या, जानी जानी आफैले गरेको, जानी जानी पनि नगरे पनि जे होस् आफूले चाहिँ फोन बिगारेँ भन्दाखेरि चाहिँ देनवा हो कोवासिता, आफै बिग्रियो भन्दाखेरि चाहिँ गा कोवारेता है त। अर्को जाउँ ओचिरु, हाप्पा भन्छ है, हाको खान्जी हो पात त हो नि, रुखको पातहरू। हाप्पा गा ओचिता, पात झऱ्यो भन्ने जस्तो मिनिङ, अब हावा लाएर झऱ्यो, आफै झऱ्यो होइन, त्यो चाहिँ झऱ्यो भन्ने जस्तो साउन्ड गयो। ओतोसु साइफु हो ओतोसिता अथवा हाप्पागा ओतोसिता जे भने भयो होइन। जस्तो कि पर्स चाहिँ खसालेँ, त्यसै गरी पातहरू चाहिँ झारेँ, यो सायद हाप्पा नै लेख्यो होला साइफुको चाहिँ हाप्पा, हाप्पा हो ओतोसिता। त्यो पात चाहिँ जस्तो कि रुखमा चढेर पात चाहिँ झारेँ भनेर भन्न मिल्छ नि होइन, त्यो अवस्था चाहिँ हाप्पा हो ओतोसिता भन्छ है त। त्यसै गरी जाउँ नाओरु भन्ने छ, बेउकीगा नाओत्ता, रोग चाहिँ निको भयो, आफै भयो, रोग चाहिँ निको भयो। त्यसै गरी बेउकी हो नाओसिता, रोग चाहिँ निको पारेँ भन्ने जस्तो साउन्डमा गयो क्या, ठिक छ। त्यसरी जाउँ सामेरु, गुहान गा सामेता, खाना चाहिँ सेलायो, आफै सेलायो, अब त्यतिकै राखिरहेको थियो सेलायो। अर्को आयो सामासु, गुहान हो सामासिता, खाना चाहिँ चिसो बनाएँ, जस्तो कि खानालाई चाहिँ आफूले जानी जानी क्या गएर, जस्तो कि अब त्यतिकै चिसो ठाउँमा राख्ने होइन, त्यसरी मुनिपट्टि आइस हालिदिएर चिसो बनाइदिने, त्यस चिसो बनाएँ भन्ने जस्तो साउन्ड गयो है। त्यसै गरी अर्को पनि जाउँ नागारेरू भन्ने छ, मिजुगा नागारेता, पानी चाहिँ बग्यो भन्ने जस्तो साउन्ड गयो। त्यसै कि खावा चाहिँ बग्यो होइन, टाइम बग्यो, त्यस्तो मिनिङमा चाहिँ प्रयोग गर्नु मिल्छ नागारेता, गा नागारेता। नागासु मिजु हो नागासिता, पानी चाहिँ बगाएँ, आफैले चाहिँ हालेर बगाएँ क्या, कि त अरू कसैले बगायो भनेर भन्न पनि मिल्यो है। है फुएरु खाजुगा फुएता, सङ्ख्या, केही सङ्ख्या चाहिँ बढ्यो, बढ्यो आफै बढ्यो भन्ने जस्तो साउन्ड। फुयासु खाजु हो फुयासिता, खाजु चाहिँ बढाएँ क्या, आफैले चाहिँ बढाएको हो नि त, खाजु हो फुयासिता बढाएँ है। त्यस्तै जाउँ नोबिरु, सिन्चोगा नोबिता, हाइट चाहिँ बढ्यो, मेरो हाइट चाहिँ बढ्यो भन्ने जस्तो पनि आफै बढ्यो मिनिङ। नोबासिता सिन्चो हो नोबासिता, मैले चाहिँ हाइट बढाएँ, जस्तो औषधि खाएर बढाएको हुनसक्छ, त्यसै गरी एक्सर्साइज गरेर बढाएको हुनसक्छ होइन, विभिन्न वे हुन्छ नि बढाउनु पर्ने, त्यो हुनसक्छ है, बढाएँ भन्ने जस्तो साउन्ड गयो। त्यसै गरी मोएरु, अच्छा मोएरु हाकोगा मोएता, हाको भनेको बक्स हो, बक्स चाहिँ बल्यो जल्यो जसरी बुझ्दा पनि भयो। मोयासु हाको हो मोयासिता, बक्स चाहिँ बालेँ जलाएँ, आफैले जलाएँ क्या गएर है। त्यसै जाउँ याबुरेरु सोरुइगा याबुरेता, कागजपत्रहरू अथवा डकुमेन्टहरू चाहिँ च्यातियो भन्ने जस्तो साउन्ड गयो, आफै च्यातियो क्या, ला च्यातिरहेछ च्यातियो भन्ने टाइपको हुन्छ नि त्यो सेन्स हो। त्यसरी याबुरु सोरुयो याबुत्ता, मैले चाहिँ कागजपत्र च्यातेँ, आफ्नै इच्छाले च्यातेँ भन्ने जस्तो साउन्ड गयो क्या है। त्यसै जाउँ सोदाचु, ए कोदोमोगा सोदात्ता भयो, बच्चा बच्चीहरू चाहिँ हुर्किए भन्ने साउन्ड, आफै हुर्किँदै गइरहन् भन्ने टाइपको हुन्छ नि सोदात्ता। सोदातेरु आयो अर्को, कोदोमो हो सोदातेरु अथवा सोदातेता, त्यो भनेको बच्चा चाहिँ हुर्काएँ, बच्चाहरूलाई चाहिँ हुर्काइ बढाइ गरेँ भन्ने जस्तो साउन्ड हो। अर्को जाउँ माजेरु भन्ने, ओयु तो सातोगा माजात्ता, पानी र तातो पानी है, ओयु भनेको तातो पानी र चिनी चाहिँ घुलियो भन्ने जस्तो, आफै घुलियो होइन। त्यसै माजेरु ओयु तो सातो हो माजेता, तातो पानी र चिनी चाहिँ घोलेँ, जस्तै उसले नै स्पुन नै हालेर मजासँग चलाएर घोलेँ भन्ने जस्तो साउन्ड गयो। सो यिनीहरू चाहिँ जिदोसी र तादोसीको डिफ्रेन्स हो। प्राय भबहरूमा जिदोसी र तादोसीको भबहरू टन्नै हुन्छन् है, सबैको हुने भन्ने त हुँदैन, जस प्रायको हुन्छन् जिदोसी र तादोसी, त्यो कन्फ्युज हुने हो क्या, यो पनि त्यही खान्जी यो पनि त्यही खान्जी, के मिनिङ होला भन्दाखेरि चाहिँ जिदोसी र तादोसी रहेछ भनेर बुझ्नु है। अगाडिपट्टि ओ पार्टिकल आछ भने तादोसी कसैले गरेको भन्ने जस्तो साउन्ड गयो, गा पार्टिकल चाहिँ आफै भयो भन्ने जस्तो साउन्ड हो। त्यो चाहिँ एकदमै ख्याल राख्नु होला है, यो नत्र पछिसम्म कन्फ्युज हुनेवाला छ। राम्रोसँग बरु दोहोऱ्याइ दोहोऱ्याइ भिडियो हेर्दा पनि भयो होइन, यो यसलाई स्क्रिनसट लिएर पढ्दा पनि भयो। सो त्यो चाहिँ गर्नु होला है त। ओके, अघि भने जस्तो मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। Thank you for watching.